फेरि गलत फ्यामिली भयो। म अमेरिका बस्या होइन कि बाबा, म त कार्यक्रमको लागि यसै पनि वर्ष वर्षै पछि गएर हुँदो रहेछु कि कार्यक्रम पर्छ। अब अहिले मेरो क्यानाडामा सो छ, अमेरिकामा कैयन भुवा घरमा मेरो सो छ, त्यस पछाडि फेरि यहाँ सिङ्गापुरदेखि लिएर अस्ट्रेलियादेखि लिएर दुबईदेखि लिएर फेरि जापान, धेरै ठाउँमा छ सो। अनि त्यो कारणले पनि म जानुपर्ने कारण चाहिँ त्यो हो। अनि गएर अब यस्तो हुन्छ, फेरि विकेन्डमा प्रोग्राम हुन्छ, गएर आगो ल्याए जस्तो गरेर आउनै नमिल्ने कि, त्यसको कारणले गर्दाखेरि बस्नुपर्ने हुन्छ। तर म त्यहीँ भाँसिएको भनेर खालि यो छ नि, यो जुन हुइम हे प्रभु, त्यस्तो होइन कि, मेरो त यहीँ हो, म त यहीँ आउने हो नि त।
कतिवटा पासवर्ड चेन्ज गर्नुभयो, कतिवटा स्क्याम लाग्यो पासवर्डमा?
3-4वटा भयो होला, 4-5वटा भयो होला।
ओके, भाँसिने कुरा आइरहेको थियो, अहिले पनि जाँदै हुनुहुन्छ होइन, तर सर्टेन टाइमको लागि जाने आउने भइरहेछ।
सर्टेन टाइमको लागि त्यहाँ त तपाईँको 2-3 महिना मात्रै हो, म त्यस पछाडि त यहीँ धेरै बसिरहेको हुन्छु। यहाँ बसेर चाहिँ मार्क नगर्ने, खालि गएको मात्रै मार्क गर्ने।
ओके, योचोटि गएर चाहिँ कति टाइम भाँसिँदै हुनुहुन्छ त, अनि कति पछि आउनुहुन्छ?
भाँसिने भन्ने क्या शब्द है यो, भाँसिने।
मरुभूमिमा होइन है।
त्यही भने गाह्रो समस्या।
ओके।
आया होइन, भाँसिने भने त्यस्तो कुरा चाहिँ होइन, त्यो हजुरहरूले क्लियर गरिदिनु होला होइन। र अन्जु पन्त अफिसियल युट्युब च्यानलमा नि सब्सक्राइब गरिदिनु भनेर सबैजनाले लिङ्क पनि राखिदिनु होला तल है प्लिज, किनभने मान्छेलाई त्यो मेरो च्यानल ओरिजिनल च्यानलै थाहा छैन कि त्यस्तो भइरहेछ। प्लिज तपाईँहरूले त्यो चाहिँ गरिदिनु होला।
ओके, जस्तो दीपकजी छ नि, अब तपाईँ फिजिक्स पढाउनुहुन्छ होइन, यहाँनिर ग्राभिटीको कुरा पनि आयो, तपाईँको ग्राभिटी होम होइन ट्युसन सेन्टर पनि रहेछ।
हाइलाइटमा हालिदिनु।
हजुर,
सो जस्तो ग्राभिटेसनल फोर्सले जसरी तानिरहेको हुन्छ हरेक वस्तुलाई, यो गीतलाई चाहिँ दर्शकहरूले कतिको तान्नुहुनेछ त?
सायद आशा छ।
कतिको आशावादी हुनुहुन्छ? अरू गीतभन्दा यो किन विशेष, के कारणले विशेष, कतिको हिट हुन्छ होला जस्तो लाग्छ?
अब मैले भनिहालेँ, आशाको चिजलाई धेरै वर्णन गर्न मिल्दैन होइन, भएको चिजलाई पास्ट चिजलाई वर्णन गर्न मिल्छ, फ्युचरलाई वर्णन गर्न मिल्दैन, विस मात्र गर्न मिल्छ।
यो गीत सङ्गीत क्षेत्र यस्तै खडेरी लागेको छ भन्ने एउटा भन्ने चलन छ, तपाईँलाई पनि खडेरी लागेको हो? किन भन्दा तपाईँले भिडियो सार्वजनिक गर्नु, अडियो गर्नुभएको छ, तपाईँलाई बजेटको खडेरी लागेको हो कि हाम्रो अन्जुजीसँग चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ, त्यही कारणले यो मौका चाहिँ छोप्नु भएको?
एकदम एकदम राम्रो प्रश्न। प्रश्न कुन बेला राम्रो हुन्छ? जुन बेला अप्ठ्यारो पर्छ। एकदम राम्रो प्रश्न हो। एकदम यो साङ्गीतिक क्षेत्रमा खडेरी लागेको छ भन्ने दुई मत छैन, सबैलाई थाहा छ, तर सुधारिँदैछ। फेरि त्यो खडेरीमै बसेको पनि छैन, सुधारिँदैछ। त्यो खडेरीलाई मात्रै हामीले मध्यनजर गरेको चाहिँ होइन। स्पेसली भन्दाखेरि दिदीको र मेरो एउटा राम्रो इन्टरभ्यू दिनु पायो भने हाम्रो कुरा भइरहन्थ्यो होइन दिजु। त्यो भिडियो अडियोको समय हामीसँग सरकार थिएन, सरकार त्यस थिएन। तर दिजु अब जान लाग्नुभयो भनेपछि ल त्यसो भने चाहे त्यो अडियो बनोस् चाहे भिडियो बनोस्, हामी इन्टरभ्यू दिनुपर्छ, त्यति थियो। त्यो अडियोमा इन्टरभ्यू सीमित भयो।
उहाँ नेपाल आउने बेलामा तपाईँले मौका छोप्नु भयो भनेर बुझ्दा हुन्छ होइन?
अब मौका छोपेकै हो त्यो दिदी बाहिर हुनुहुन्थ्यो, यो मौका छोपेकै भन्नुपर्छ है दिजु।
के छ हाम्रो अन्जुजी, जस्तै तपाईँ अमेरिकामा बस्नुहुन्छ होइन, जस्तै नेपालमा आउँदाखेरि तपाईँ त एकदम बिजी नै हुनुहुन्छ। अहिले अब फर्स्ट टाइम तपाईँले यसरी अडियो रिलिज गरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ? जस्तै अरू बेलामा भिडियो गरिन्थ्यो, आज अडियो भयो।
हजुर, मलाई त आनन्द लागेको छ खासै भन्नुपर्दाखेरि, किनभने गीत भिडियो अघि नै पनि मैले भनेँ, भिडियो गर्नलाई लाखौँको खर्च आउँछ होइन, त्यो कहाँबाट ल्याउने, कसरी गर्ने, गाह्रो छ। अब हिटै होला भन्ने पनि छैन, यो त जुवा खेला जस्तै त हो नि, यो सङ्गीतमा लगानी गर्नु पनि जुवा खेला जस्तै भइरहेछ अचेल। अब कुन गीत कस्तो प्याटर्नमा अडियन्सले मन पराइदिनुहुन्छ थाहै छैन क्या। त्यही कारणले गर्दा अडियोमा नै लाखौँ खर्च भएर आउँछ अचेल होइन। एरेन्जमेन्टदेखि लिएर तपाईँको वाद्यवादनदेखि लिएर स्टुडियो खर्चदेखि लिएर सिङ्गर्स होइन, रचनाकार सङ्गीतकारलाई पनि दिनै पर्छ, सबै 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 गर्दाखेरि लाखौँ खर्च त यो अडियोमै भएर हुन्छ। र यो गीत फेरि अब यो त र मात्रै सुने हो खासमा, हामीले यो अझै मिक्सिङ मास्टरिङ अझै यसलाई अझै राम्रोसँग ल्याउन सकिन्छ, गर्न सक्ने आधारहरू धेरै छन्। र त्यो आधारले चाहिँ गीत सुन्ने नै हो नि त, गीतले त आनन्द दियोस्। मैले आफ्नै गीत ट्रान्जिटहरूमा बस्दाखेरि होइन, घन्टौँको ट्रान्जिटहरूमा बस्दा किताबहरू पढ्छु अनि म गीत लगाएर सुन्छु। मलाई कति सर्जकहरूले गीत पठाउनुहुन्छ नि, अनि त्यो गीतलाई म औधी माया गर्छु, आफ्नै सन्तान सरह म माया गर्छु। मैले रेकर्डिङ गरिसक्दा त्यो पन्नाहरू फ्यालेको हुन्छ नि, तल यसो फालेर गइरहेको हुन्छ नि, त्यस्तो अरू अन्य सिङ्गर्सले त्यसो गर्नुभएको देखेको छु मैले। त्यो पन्ना देख्दाखेरि मलाई कस्तो माया लाग्छ, रुन मन लाग्छ, किन फाले होला जस्तो लाग्छ क्या, त्यसलाई त्यति धेरै माया गर्नु मन लाग्छ। अनि त्यो गीतलाई फिल गरेर सुन्न मन लाग्छ। जब मैले त्यो गीत सुन्छु आफै मजाले आँखाबाट आँसु आइरहेको हुँदो रहेछ, सुन्दै रुँदै गर्दो रहेछु। अनि फेरि रिपिट त्यो गाना सुन्दै रिपिट रिपिट रिपिट, त्यो के एकदम भावपूर्ण भएर म डुब्दो रहेछु। रोमान्टिक होस्, स्याड सङ होस्, डान्सिङ मुडको होस् अथवा लोक होस्, जस्तो सुकै होस् न, गीतलाई सुन्न मन पराउँछु। अलिअलि ढुङ्गे युगको जस्तो मान्छे पनि छु क्या म फेरि, त्यो भएको हुनाले मलाई यो चाहिँ एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो।
अब जस्तै तपाईँले अहिले यसो भनिरहँदाखेरि अब जो नयाँ कलाकार हुनुहुन्छ, जो मोडल हुनुहुन्छ होइन, उहाँहरू चाहिँ साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर आउँदै हुनुहुन्छ, तपाईँको यो विचारले त उहाँहरूको त फेरि प्रतिभा मर्ने भयो। कसैले भिडियो बनाइदिएन, अडियो मात्रै लगायो भने त बर्बाद हुने भयो नि।
होइन होइन, त्यस्तो हुँदैन। अन्य अरू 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 अप्सन्स धेरै आउँछ। त्यस्तो कोही बिना कसैलाई ह्याम्पर त पर्दैन हुन त, अप्सन्सहरू धेरै नै छँदैछन्। तर मेरो आफ्नो ओपिनियनमा चाहिँ गीत सङ्गीत पहिला सुरु सुन्नै पर्छ। अब धेरै कुराहरू चाहिँ आयो कि अहिले यो जमाना क्या, अब हेर्नुहोस् है, कुरामा कुरा, अहिले भर्खरै हिजो भर्खर मेरो 4टा गीत रिलिज भयो, अस्ति त्यत्तिकै रिलिज भएको छ, रिलिज हुने तयारीमा छ। अब यो गीत लगायतका अन्य धेरै गीतहरू छन् जुन रिलिज हुने तयारीमा छ। अब हुन त म धेरै मिडियामा आइरहने काम चाहिँ म गर्दिनँ, अब काममै व्यस्त हुन्छु धेरै जस्तो। अनि कतिपय श्रोताहरूले, दर्शकहरूले सोध्नुहुन्छ आजकल तपाईँको गीत आउँदैन भन्नुहुन्छ क्या मलाई, कता कता कस्तो दुख्या जस्तो हुने क्या। अनि म नेपालमा आएको 5-6 महिना हुन थालिसक्यो, अहिले फेरि खालि अमेरिकामा छु भन्ने लाग्दो रहेछ। फेरि हेर्नुहोस् है, प्रोग्राममा रेकर्डिङहरूमा ए यहीँ पो हुनुहुन्छ, म त अमेरिकामा हुनुहुन्छ होला भन्ठाने भन्नुहुन्छ प्रायः धेरैजनाले। अब कति लाइक बज्नु, कति स्ट्याटस लेख्नु होइन, त्यो राम्रोसँग हेरिने बुझिने चलन छैन कि न के हो कुनै होइन, त्यो चाहिँ अलि अप्ठ्यारै भयो। र त्यो अवस्थामा चाहिँ मलाई अलिक असहज फिल हुने कि। अनि अर्को कुरा चाहिँ अहिले यो युट्युबहरूमा पनि 100 सब्सक्राइब, 1000 सब्सक्राइब अथवा 20,000, 50,000 यस्तै यस्तै सब्सक्राइब भएको युट्युब च्यानलमा राखिन्छ र त्यो राखेपछि त्यत्तिकै छोडिदिन्छ क्या। अब त्यो त्यसलाई अलिअलि प्रचार प्रसार त गरिन्छ, बुस्ट नगरी। अहिलेको जमानै छैन फेरि, अचम्म र उदेक हेर्नु त कस्तो खालको क्रिटिकल के यो समय कस्तो खालको। अब हामी अडियोको जमानादेखि आएको मान्छे त हो नि त, रेडियो नेपालमा लाइभ रेकर्डिङ गरेदेखिकै म छु अहिले, 3 दशकको यात्रा मेरो हो यो अहिले। तर कस्तो बदल्यो के यो जमाना के, मलाई त एकदम एक किसिमको मन रुन्छ क्या कता कता। सर्जकहरूले यति धेरै दुःख गरेर काम गरेर हुन्छ, त्यो गीत आइरह हुँदैन के, यो गीत चाहिँ आउनुपर्छ भन्ने त्यो गीत आइरह हुँदैन के, कस्तो चित्त दुख्छ भने खालि भाइरल बनाएको छ, यो जमाना के भयो जस्तो लाग्ने के। हुन त सधैँ यस्तो जमाना त हुँदैन, अब मान्छे वाक्क हुनु पनि थालिसकेको छ होइन। र त्यो अनुसारले राम्रो प्लेटफर्म नपाएको हुनाले कैयन गीतहरू चाहिँ मरे, त्यो पीडा हुन्छ मलाई।
जस्तै तपाईँले चाहिँ सरी तपाईँको कुरा गरेँ, जस्तै तपाईँले यो भनिरहँदाखेरि होइन, आफूले गीत त धेरै निकालेको छ, तर सर्जकहरूले मैले गीत गाइरहेको छु भन्ने कुरै थाहा नभएको जस्तो बताउनु भयो होइन।
अनि हजुर,
तपाईँले गीत सेलेक्सन गर्दा चाहिँ जस्तै यो कुन चाहिँ च्यानलबाट आउँदैछ होइन, जस्तै अब अघि भर्खर सब्सक्राइबरकै कुरा गर्नुभयो, त्यो विषयवस्तुमा चाहिँ तपाईँले ध्यान दिनुहुन्छ कि दिनुहुन्न?
तर फेरि सब्सक्राइबकै कुरा गर्ने हो भने त हजुरको मिलियन मिलियन सब्सक्राइब भएको च्यानलमा पनि यत्तिकै बुस्ट नगरिकन राखिदिनुहुन्छ भने जाँदैन, निराशाजनकै छ क्या अचम्म। उदय
तर कुनै बेला त अन्जु पन्तको टाइटलमा अन्जु पन्त लेख ठिकै भएमा त मिलियन भ्यू जान्थ्यो, तर पछिल्लो समय
त्यो नै बुस्ट थियो त्यो टाइम भनौँ न, अन्जु पन्त
त्यो
अलिकति अन्जु पन्तको क्रेज घट्या हो,
नै बुस्ट थियो क्या।
यताबाट आयो है, यहाँ जवाब आउँदैछ। अब त मैले बोल्न नि नपर्ने, बोल्देऊ बाबा।
अन्जु पन्त क्रेज घट्या हो भन्ने कुरा हो।
अन्जु पन्त क्रेज घट्या हो।
क्रेज घट्या होइन, क्रेज घट्या होइन, अहिले पनि उत्तिकै माया गरिदिनुहुन्छ। म उत्तिकै व्यस्त छु। अहिले पनि दिनमा 2टा स्ट्याटसहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। दिनमा 4टा, 2टा, 3टा, एभरेज एउटा त भएकै हुनुपर्छ। अमेरिकामा रहँदा पनि त्यत्तिकै मलाई गीतहरू पठाउनुहुन्छ भने क्रेज घट्या हो त यो होइन। प्रोग्राममा त्यत्तिकै व्यस्त छु। अझ मैले कार्यक्रमहरू धेरै जस्तो लिँदिनँ, म धेरै जस्तो अब यात्रा धेरै गर्नुपर्ने, धेरै व्यस्तता पनि छ। त्यो कारणले अब धेरै नै बताइरहने, धेरै देखाउने बानी चाहिँ अलिक कम छ, त्यसले गर्दा पनि अलिक मार परेको चाहिँ हो। अब यो जमानै देखाउने जमाना छ बाबा होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो, ए जेमा पनि आइरहेपछि चाहिँ हुन्छ।
देखेको चल्ने भएन।
अनि त्यो खालको जमाना छ। अब त्यो त्यति साह्रो गर्न नि सकिन्न क्या, त्यो कारणले पनि अलिकति अप्ठ्यारो चाहिँ भएको। तर निरन्तर काम गर्ने हो। मलाई पहिल्यैदेखि मेरो सिद्धान्त के हो भने निरन्तर काम गर्ने हो। सक्नुपर्ने छ, भोलि त्यस्तै छ, पर्सि त्यस्तै छ, निपर्सि चाहिँ फ्लाइट छ मेरो। र अलिक समय चाहिँ क्यानाडा, अरू अरू राष्ट्रहरू पनि कार्यक्रमहरू गर्दै गर्दै बिस्तारै आउँछु म होइन। र त्यहाँ पनि मलाई रेकर्डिङको लागि धेरै सर्जकहरूले पठाउनु, जसरी यहाँ पठाउनु भएको थियो होइन, त्यसरी नै पठाउनुहुन्छ।
र यसपालि पनि धेरैजनाले ल दिदी यसपालि भ्याएन भनेदेखि हामी खोज्दै पठाउँछु भन्नुभएको छ। अनि त्यही कारणले सबैले माया गरिदिनु भएको छ होइन। अन्जु पन्तलाई सधैँ चाहिँ नि उज्यालो बनाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै आभारी छु। प्लिज तपाईँले पनि केही भन्नु।
धन्यवाद दिजु। सम्पूर्णलाई नमस्ते। फेरि पनि सर्वप्रथम त यो गीत सिर्जना गर्ने शब्द सङ्गीतकार दिदीले भने चाहिँ जगत तिरुवाजी आज यहाँ उपस्थित हुनुभएको छैन। हामी फेरि भिडियोमा उपस्थित हुन्छौँ। आज उहाँ विशेष केही कामले उहाँ आउनु भएन, तर उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु। फर्स्ट स्टार्टिङ शब्द सङ्गीतबाट भयो, त्यसपछि गीत गाउने दिजूसँग धेरै सायद दिजूलाई याद छ कि छैन, 2065-66 सालतिर कुरा हो। दिजू राइसपाल दाई दिजूहरू हामीहरू दिनेश सिसी दाईले प्रोग्राम गर्नुभएको थियो, लोसार प्रोग्राम।
ए त्यो उसमा टुँडी खेल्नु
त्यहाँ दिजूले टुँडिखेलमा मैले त्यहाँ राजपाल दाईको वचनले जोडेको नाता जुन माया जुन माया भन्ने गीत गाएको थिएँ।
हो।
त्यहाँ आउने बेला दिदीको मेरो भेट भयो, एकदम खुसी लाग्यो। दिदीले बिर्सिनु भयो होला सायद, मैले अहिलेसम्म मेरो त्यो प्रोग्राम मलाई अहिलेसम्म याद छ।
अनि त्यो प्रोग्राम भनेपछि त याद आयो।
एकदम दिनेश सिसी दाईले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो। त्यो बेला मैले राजपाल दाईको गीत गाएको थिएँ, दाईले पनि एकदमै सपोर्ट गर्नुभयो। दिदीसँग पनि मेरो त्यो बेला कुरा भयो, दिदी हजुरसँग गीत गाउन पाएँ भन्ने मेरो कुरा भएको थियो, तर आँट आएको थिएन। साँच्चै साँच्चै भन्ने हो भने आँट आएको थिएन। भर्खरको कलिलो बच्चा सिक्दै थिएँ गान्धर्व जुरो दिदीको सङ्गीत सिक्ने ठाउँ चन्दन गुरु, आदरणीय गुरु चन्दन गुरु हाम्रो गुरु, दिदीको पनि गुरु नै छ।
चन्दन सर, हजुर,
हामी दुई गुरु एउटै जुर्न गयौँ, उहाँसँग म सिक्दै थिएँ। अनि सिक्ने क्रममा पहिला बिस्तारै स्ट्रगल गरौँ, दिदीसँग गाउने त कहाँ आँटै गर्न सकिएन नि त्यो बेलामा। अनि गाउँदै गएँ, सिक्दै गएँ, अझ पनि आँट थिएन। तर दिदीको सहयोग सपोर्ट त्यो म अतुलनीय छ दिजु। साँच्चै भन्यो भने दिजु युएसमा हुनुहुन्थ्यो, अनि मैले गीत यो गीत छ दिजु के गरौँ भनेको यति मजाले स्वीकार दिनुभयो कि दिजूले मलाई कुनै अरू फिलै भएन। दिदीसँग मैले गीत गाउन पाएँ, त्यही नै एकदम छिटो रेकर्ड पनि भयो। दिजूले गाएको चिज युट्युबमा हालिदिनु भयो, करिब 1 लाखभन्दा ओभर 1.5 लाख जति भ्युज गइसक्यो। त्यो दिदीले रेकर्ड गरेको मात्रै हालिदिनु भएको थियो। सायद त्यो बेलाको गीतको दिदीले पोस्ट गरेको फर्स्टै त्यति गएको हुनुपर्छ जस्तो लाग्छ, मैले त्यो हेरिरहेको थिएँ।
त्यत्तिकै विदाउट।
एकदमै राम्रो दिदीसँग मैले गाउन त्यो पाउने सौभाग्य प्लस दिदीको सरलता, साँच्चै भन्यो भने व्यक्तित्वले अझ मलाई तान्यो। त्यसपछि दिदीसँग मेरो कुरा हुँदै गयो है, हामी कुरा त युएसमा पनि हुँदा हुन्थ्यो, त्यसपछि नेपालमा आउँदा पनि कुरा भइ नै रह्यो। यो काम यो कुन बेला जुर्ला भन्ने हामी कुरा गर्दै थियौँ, आज त्यो जुर्यो र यति हाम्रो जुरेर मात्र होइन कि यो तपाईँहरूको सपोर्टले यो जुर्ने मौका पाएको पनि हो दिजु। यदि दिजूहरूमा मात्रै हुन्थ्यो भने हाम्रो यो जुरेको त्यति अस्तित्व त्यति हुँदैन थियो। त्यसको लागि तपाईँहरूको यो क्यामेरा मिडिया एकदमै साथ छ, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो गीतको यात्रा सुरु भयो। अब यति कुरामै म टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
एकदम धन्यवाद। र यो चाहिँ 15 मिनटमा नै रेकर्ड गरिसकेको थियौँ। उहाँले पठाउन साथै कति फास्ट गीत चाहिँ नि रेकर्ड गरेर पठाइसक्नु भयो दिजु भन्दै हुन्थ्यो, कस्तो खुसी, यस्तो मिठो भएको छ। फेरि अहिले सुनौँ नि त होइन, ल सुनौँ अनि बात गर्छौँ।